केही दिन अघि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा 10 अर्बभन्दा बढी भ्रष्टाचार भएको खुलासा भयो। सार्वजनिक लेखा समितिबाट गठित उपसमिति पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अनियमितता एवं भ्रष्टाचार भएको निष्कर्षसहित ठेक्का प्रक्रियाको प्रारम्भमै भ्रष्टाचार भएको प्रतिवेदन बुझायो। उपसमितिले विमानस्थल निर्माणमा झण्डै 10 अर्ब रुपैयाँ हाराहारीमा अनियमितता र भ्रष्टाचार भएको निष्कर्ष निकालेको छ। साथै नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहित विमानस्थलको सम्भाव्यता अध्ययनदेखि निर्माण सम्पन्न हुँदासम्मका संलग्न नागरिक उड्डयन प्राधिकरणका पदाधिकारीहरूलाई निलम्बन गर्न पनि सिफारिस गरिएको छ। यो घोटाला बाहिरिन नपाउँदै फेरि अर्को ठूलो भ्रष्टाचारको काण्ड बाहिरिएको छ। पूर्व संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भन्दा बढी भ्रष्टाचार भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भएको सोमबारको संसद बैठकमै खुलाएका छन्। पोखरा एयरपोर्टको भ्रष्टाचार त ट्रेलर मात्र भएको भन्दै उनले खासमा भ्रष्टाचार भैरवा एयरपोर्टमा भएको दाबी पेश गरे।
भैरवामा एकचोटि हेरौँ न, पोखराको त टेलर मात्रै हो फिल्म, हामी भैरवा हेरौँ न, त्यहाँ भैँसी चरिराखेको छ, हजारौँ भैँसी त्यहाँ एयरपोर्टमा भैँसी चरन भएको छ। त्यति मात्रै नभएर त्यहाँ माछा मारिराखेका छन्। अनावश्यक राज्यलाई लोड थप्ने गरी चाहिने जुन एयरपोर्ट चाहिने भार थपिएको छ, 23 अरबको जग्गा चाहिने खरिद गरेर त्यहाँ भ्रष्टाचार गरेको छ।
गत असार 14 गते प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन, अनुगमन र छानबिन गरी राय सहितको प्रतिवेदन बुझाउन दुई छुट्टा छुट्टै उपसमितिहरू गठन गरेको थियो। एक महिनाको समय पाएको यी दुवै उपसमितिहरू मध्येमा राजेन्द्र लिङ्गदेन नेतृत्वको पोखराको उपसमितिले 10 महिनापछि काम सम्पन्न गरेको छ भने भैरवाको उपसमिति अन्यलमा छ। भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन अनुगमन उपसमिति एमाले सचिव एवं सांसद योगेश भट्टराईको नेतृत्वमा गठन भएको थियो। उपसमितिमा सांसदहरू अमरेश कुमार सिंह, मनिष झा, अच्युत प्रसाद मैनाली, विक्रम पाण्डे, श्याम कुमार घिमिरे, मन्जु खाँड र सराज अहमद फारूकी सदस्य छन्। विमानस्थल निर्माणको क्रममा भट्टराई मन्त्री बनेकाले स्वार्थको द्वन्द्व हुने भएकाले उनले संयोजक छाड्नुपर्ने अडान रासोपा सांसद झाले लिएका थिए। गत चैतमा भट्टराई संयोजकबाट बाहिरिएका थिए। 2 जेठ 2079 भैरवा विमानस्थल सञ्चालनमा आएको थियो। सुरुवाती समयमा कुवेतको जजिरा एयरवेजले नियमित उडान थाले पनि अहिले उडान नियमित छैन। भैरवा विमानस्थल पूर्ण क्षमतामा किन सञ्चालनमा आएन भनेर उपसमितिले प्रतिवेदनको मस्यौदा तयार पारेको छ। प्रारम्भिक प्रतिवेदनमा विमानस्थल निर्माणपछि थप जग्गा खरिद प्रक्रियामा भने प्रश्न उठेको थियो। भैरवा विमानस्थलमा निर्माणका लागि जम्मा 8 अर्ब 22 करोड लगानी भएको थियो, तर विमानस्थल निर्माणका लागि अधिग्रहण गरिएको जग्गाको मुआब्जा भने निर्माणका लागि खर्च भएको रकमभन्दा 3 गुणा बढी 23 अर्ब रुपैयाँ खर्च भएको थियो। 450 बिघा जग्गा भए विमानस्थल निर्माण गर्न पर्याप्त हुने भए पनि 700 बिघा अधिग्रहण गरिएको छ, जसमा 23 अर्बको जग्गा खरिद गरेर भ्रष्टाचार भएको आले बताउँछन्।
भैरवा अप्रेल 1 देखि त प्लेनै उडेको छैन त्यहाँ। त्यहाँको व्यवसायीहरूले त्यत्रो लगानी गरेर होटलहरू बनाएका छन्, पर्यटक प्रवर्धन गर्नको लागि चाहिने स्ट्रक्चरहरू बनाएका छन् होइन, तर त्यहाँ चाहिने प्लेनै जाँदैन। अनि त्यहाँ चाहिने क्यानले जथाभावी चाहिँ जग्गा चाहिँ अधिग्रहण गरेको छ। 400 बिघाभन्दा बढी जग्गा चाहिँ खोलामा के लिएको चाहिँ खरिद गरेको छ। त्यहाँ त माछा पाल्न र भैँसी पाल्नको लागि ठिक छ, त्यो फेरि राज्यलाई त्यत्रो भार पुगाएको छ। म तपाईँहरूलाई कृपया तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू एकचोटि त्यहाँ जानुहोस् न भैरवा।
नेपालमा भ्रष्टाचार व्यापक छ र सरकारदेखि न्यायपालिका, प्रहरी, स्वास्थ्य सेवा र शिक्षासम्ममा सबै क्षेत्रमा फैलिएको छ। नेपालमा भ्रष्टाचार बढीजसो आर्थिक पक्षमा नै केन्द्रित रहेको पाइन्छ। खोलै नभएको ठाउँमा पुल, बाटो नै नचाहिने ठाउँमा सडक, कामै नलाग्ने टावर निर्माण गर्न लगाएर भ्रष्टाचार हुने गरेको स्वयं नेताहरू बताउँछन्।
पैसा छैन भनेर भन्ने, अनि लियो बनाएर तपाईँको एउटा चाहिँ तपाईँको टावरमा चाहिँ अरबौँ पैसा खनाइदिने, पैसा छैन भन्ने, अनि पोखराको एयरपोर्ट लिएर पैसा खनाइदिने, अनि पैसा छैन ऋण लिएर तपाईँको चाहिँ भैरवा एयरपोर्ट बनाएर फालिदिने, अनि पैसा छैन भन्ने तपाईँको जानेर बाटो भनेको बाटै छैन त उता गाउँै छैन, अनि एउटा भिरमा लिएर पुल खडा गरिदिने भन्दाखेरिमा अहिलेको बजेट जो चाहिँ यो बजेट उत्पादक क्षेत्रमा चाहिँ हाल्ने, यो बजेट अनियमितता गर्ने मिल्ने।
यी त केही प्रतिनिधि घटना मात्र हुन्। नेपालमा यस्ता थुप्रै भ्रष्टाचारका काण्डहरू बाहिरिएका छन्, जसको संरक्षक राज्य सत्ता नै हुने गरेको स्वयं सत्तामा पटक पटक पुगेकाहरूले नै बताउने गरेका छन्। यस्तोमा हालै चर्चामा आएका पोखरा र भैरवा विमानस्थलमा भएको अनियमितताको सरकार र सत्ता सञ्चालकहरूले सत्य तथ्य बाहिर ल्याएर दोषीलाई कारवाही गर्लान् या फेरि पनि यसै सामसुम पार्लान्, यो भने समयले बताउला।